लसो फ्याफुल्ला नमस्ते ङा उत्तर लामा। दाते राङनीगते च्यास्यु भनगेन मुला मोलाम खबर युट्युब च्यानल।
तामाङ मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म, पहिचान तथा संस्कारको संवर्धन र प्रवर्धन। मोलाम खबर।
लसो फ्याफुल्ला नमस्ते। मोलाम मिडिया एन्ड इन्टरटेनमेन्टको प्रस्तुति तामाङ जोरे कलाकार सङ्घको विशेष सहयोगमा मोलाम खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले विविध विषयहरूलाई लिएर विविध कार्यक्रमहरू गर्दै आएका छौँ भने आज पनि हामी मोलाम खबरमा यिनै विषयवस्तुहरू छन् जसले आम तामाङ समुदायमा नौलो विषय होइन, गीत सङ्गीतको क्षेत्रमा अलि फरक धारको रूपमा चिन्ने गर्दछौँ भने यिनै फरक धार ऱ्याप गीतबाट तपाईँ हामीमा तामाङ समुदायमा चिर परिचित व्यक्तित्व हुनुहुन्छ। आजको हाम्रो पाहुना उत्तर लामा सङ्गुल, यहाँलाई आजको कार्यक्रममा मोलाम खबरमा यहाँलाई स्वागत गर्न चाहन्छु।
काभ्रेमा घर छ, मलाई के को डर छ, नेफपको राज अब उत्तर लामाले गर्छ, नयाँ नयाँ ऱ्याप गाउँछु, सबलाई नचाउँछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमस्ते।
आजभोलि उत्तर लामा के गर्दै हुनुहुन्छ?
मेरो नयाँ गीतको प्रचार प्रसार प्रमोटको लागि हिँडिरहेको हो।
उत्तर लामा गीत सङ्गीतमा त धेरै समयको बिचमा बल्ल उदाउँदै हुनुहुन्छ। त्यति लामो समयसम्म चाहिँ उत्तर लामालाई खोज्नुपर्ने थियो दर्शक श्रोताले।
हजुर,
त्यतिखेर चाहिँ उत्तर लामा कहाँ थिए?
यस्तो भयो, त्यति दुईवटा तिनवटा एल्बम निकालिसकेपछि म बाहिर गएको थियो।
हजुर
बाहिर गएपछि म 2-4 वर्ष उतै बसेँ।
हजुर।
अनि त्यो भएपछि म ग्याप भयो। अनि अहिले चाहिँ अब नयाँ गीत लिएर आएको।
अहिले फेरि नयाँ गीत तामाङ समुदाय हरेक समुदायमा एउटा अब फेरि उत्तर लामा चाहिँ फेरि गीत सङ्गीत क्षेत्रमा पूर्ण आगमन भयो भन्ने कुरा चाहिँ हामीले अब चाहिँ उत्तर लामा यो गीत सङ्गीत छोडेर टाढा जानुहुन्न।
हजुर, ब्याक भयो। होइन, गीत सङ्गीत त मैले बाहिर बसे पनि छोडेको त होइन। गीत सङ्गीत एउटा अब नसामा छ मेरो, होइन, छोडेको भन्न मिल्दैन।
हजुर
त्यसलाई मैले निरन्तरता रूपमा दिइरहेको चाहिँ थिएन।
हजुर।
अब चाहिँ निरन्तरता हुन्छ।
हुन्छ अथवा दिनेछ
हजुर, ब्याक टु ब्याक भनेकै त्यही हो, निरन्तरता आइरहने
कोसिसमा कि निरन्तरता हुनेछ भन्ने।
हुन्छ। यो अब काम गर्दै जाँदाखेरि ढिलो चाँडो हुनसक्छ, तर अब ब्याक टु ब्याक, यो ब्याक टु ब्याक आयो, अब यो पछि फेरि अर्को ब्याक टु ब्याक, अब कम ब्याक कम ब्याक भइरहेको छ।
हजुर। कम ब्याक कम ब्याक चलिरहन्छ। अहिले तपाईँहरू यतिखेर ऱ्याप गीतलाई चाहिँ हरेक व्यक्ति र जो सुन्ने दर्शक श्रोताले चाहिँ यसमा चाहिँ विसङ्गति धेरै बढ्यो भन्दै गर्दाखेरि उत्तर लामाले त्यसको विरुद्धमा चाहिँ म राम्रो गाउँछु भनेर ब्याक टु ब्याक उत्तर लामा आयो गीतमा चाहिँ यो समावेश भएको हुनुभयो।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ, साँच्चीकै ऱ्याप गीतमा चाहिँ त्यस्तो विकृति विसङ्गति भएकै हो त?
अब अहिलेको नयाँ ऱ्यापर आउने भाइहरूले चाहिँ अब एक दुईवटा गीतहरूमा मुख छाडेर गएकै हो।
हजुर
अब त्यसको लागि पनि अब हामीले जति भाइहरूले एक दुईजना भाइहरूले मुख छाडेर ऱ्याप हान्यो, ऱ्याप गीत गायो, अब हामीले सकेसम्म मुख छाडेर गीत नगाऊ भनेर हामीले सम्झाएकै हो।
हजुर हजुर।
अनि त्यति गर्दाखेरि अलि त्यो गरेपछि अब चाहिँ यो गीतबाट पनि एउटा सम्झाएको जस्तो, अब चाहिँ ऱ्याप गीतमा बरु ऱ्याप अलिक छुट्टै तरिकाले राम्रो शब्दहरू परिमार्जन गरेर ल्याऊ, तर मुख चाहिँ नछाडौँ। किनभने अब गीत हो, हामी त हाम्रो दिदीबहिनी अब सबै आमा बुवाहरू सबै सँगै बसेर हेर्नुपर्ने हुन्छ, पारिवारिक बसेर हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ।
पारिवारिक बसेर हेर्ने सुन्ने। हजुर।
अनि त्यस्तो मुख छाडेको गीतहरू त अब हामीले त सँगै बसेर त सुन्न सक्दैन।
बसेर हेर्न सक्दैन।
अनि त्यो भएर सकेसम्म हाम्रो गीतहरूमा मुख नछाडौँ भन्ने एउटा सन्देश दिन खोजेको हो।
सन्देश दिनलाई आयो आयो उत्तर लामा आयो गीतले चाहिँ यो सन्देश दिन खोज्दैछ।
आयो उता। हजुर,
जस्तै यो ऱ्याप गीतमा चेतनामूलक सन्देशमूलक सामाजिक परिवेशमा पनि त गाउन सकिन्छ होला नि, त्यो अरू शब्द छोडेर त।
सकिन्छ। अब यो ब्याक टु ब्याकमा चाहिँ के छ भन्दाखेरि म लगभग 15 वर्ष पछाडि म ब्याक आएको हो अहिले, होइन।
हजुर
यो 15 वर्ष पछाडि ब्याक आउँदाखेरि मेरो पहिलाको जति पनि दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन, लगभग लगभग मलाई अब यो 15 वर्ष पछाडि अब त्यो मेरो जमानाको दर्शकहरूले, श्रोताहरूले मलाई लगभग लगभग बिर्सिसकेको अवस्था।
हजुर
अब अहिलेको नयाँ जेनेरेसनले अब मलाई खासै थाहा नभएको होइन, अब त्यो भएर अनि यही गीतमा चाहिँ ब्याक टु ब्याक उत्तर लामा उत्तर लामा यस्तो भनेर अलिकति उत्तर लामाको नै चर्चा परिचर्चा गर्न खोजेको छ यस गीतमा चाहिँ।
हजुर जो पहिलादेखि उत्तर लामा जो तामाङको गीतमा चाहिँ पहिलोपटक ऱ्याप गीत गाएर उत्तर लामा जति चर्चा कमायो, बिचमा आएर उत्तर लामा सेलायो र फेरि पनि बिचमा धेरै भाइ बहिनीहरू आए र उनीहरूले राम्रो पनि गाए नराम्रो पनि गाए होला।
हजुर हजुर हजुर।
तर अबको गाइडलाइन्स अभिभावकको भूमिकामा चाहिँ उत्तर लामा देखिने हो त।
होइन, अब सम्झाउनेसम्म हो होइन।
हजुर,
अब के भन्छ, भिरमा लड्ने गोरुलाई राम राम भन्न मात्रै सकिन्छ, काँधै थापेर बस्न सक्दैन।
गोरुलाई राम राम मात्र
सम्झाउने होइन, अब के भन्छ, भिरमा लड्ने गोरुलाई राम राम भन्न मात्रै सकिन्छ, काँधै थापेर बस्न सक्दैन।
गोरुलाई राम राम मात्र
सम्झाउने हो भाइहरूलाई, राम्रो गर होइन, राम्रो गऱ्यो भने हाम्रै समुदायलाई राम्रो हुन्छ, विकृति विसङ्गति नल्याउँ होइन अब गीत सङ्गीतको माध्यमबाट। किनभने अब त्यो माथि हामी तामाङ समुदायको चाहिँ के छ भन्दाखेरि सानो बजार सानो छ, अनि त्यो भएर यस्तो विकृति नल्याउँ, राम्रो तरिकाले आउँ, राम्रै गरौँ भन्ने सल्लाह चाहिँ दिएको छ।
बजार सानो छ। यतिखेर हामीले र दर्शकको लागि आयो आयो उत्तर लामा आयो छोटो गीत सुन्न सकिन्छ हामी।
सुन्न सकिन्छ। अब पहिलो त आयो आयो उत्तर लामा ब्याक टु ब्याक युट्युबमा रिलिज भएको 2 हप्ता जति भयो होइन।
छ। हजुर
जति साथीहरूले सुन्नुभएको छ, राम्रै फिडब्याकहरू आइरहेछ होइन, सबैले राम्रै छ भनिरहनु भएको छ, ठिकै छ।
हजुर
म थोरै
हजुर, थोरै
ऱ्याप बिचको ऱ्याप छ त्यो, अब खासै यो अब यस्तो घाँटी अलिकति प्रब्लम त परिरहेको छ, तैपनि थोरै सुनाउँछु म।
कोसिस गर्नुहोस् न।
औ ये काभ्रेमा घर छ, मलाई के को डर छ, नेफपको राज अब उत्तर लामाले गर्छ, नयाँ नयाँ ऱ्याप गाउँछु, सबलाई नचाउँछु, बारुली कम्बर तिन ठाउँ भचाउँछु, चालिसक्यो पाइला मेरो सक्दैन रोक्न, कहिले पनि डराउँदैन मान्छेलाई ठोक्न, सानैदेखि सन्की आउँछ तामाङको जात, ऱ्यापमा मुख छाड्नेलाई हान्नुपर्छ लात। यस्तै यस्तै
त्यो तामाङ ऱ्यापमा मुख छानेर हान्नुपर्छ लात सम्झाएको जो हान्नुपर्छ भने चाहिँ हान्ने होइन।
यो सम्झाएको लात हान्नुपर्छ भनेर लातै हानिहाल्ने होइन, एउटा
यो चाहिँ एउटा गीतबाट पनि अब चाहिँ यस्तो नगरौँ भन्ने कुरामा चाहिँ।
नगरौँ भन्ने टाइपको।
अनि योभन्दा केही समय अगाडि तपाईँहरू त पुरा ऱ्याप बिचमै के द्वन्द्व चलेको भन्ने पनि हल्ला थियो त बजारमा।
द्वन्द्व चलेको भन्न मिल्दैन, भाइहरूले अलिकति त्यो डिस हानेर यताउता डिस हान्ने, उताबाट यता डिस हान्ने, यताबाट अहिलेको यो जति पनि यो नयाँहरू भाइहरू आइरहेछ त्यो भाइहरूले चाहिँ उताबाट यतालाई डिस हान्ने, यताबाट उतालाई डिस हान्ने गर्दाखेरि त्यसमा अब मेरो नाम पनि मुछिन गएको चाहिँ हो डेफिनेटली।
हजुर हजुर,
तर मैले त्यो अब त्यसरी त्यो द्वन्द्व गर्छु त्यस्तो भन्ने टाइपमा त्यसरी म हिँडेको छैन।
त्यस पछि तपाईँहरू मिल्यो भने हजुर हजुर
मैले होइन मिल्यो भन्दा नि मैले सम्झाएको, अब यसो गर्नु हुँदैन होइन, यसरी एकअर्कालाई रिस गरेर एकअर्कालाई अब भनौँ न डाहा गरेर एकअर्कालाई खुट्टा तानेर त अगाडि बढ्न सक्दैन।
गरेर सक्दैन।
अनि त्यो भएर हामी मिलेर अगाडि बढ्नुपर्छ, सबैजना मिल्नुपर्छ भनेर म आफैले सबैजनालाई बोलाएर सम्झाएर होइन, अबदेखि यस्तो डिस हान्ने काम नगरौँ होइन, अब एकले अर्कालाई डिस हानेर आखिर के पाउँछ होइन भनेर
हजुर, सबैले गीत सङ्गीतमै काम गर्ने हो होइन र?
त्यही भएर अनि सबैलाई सम्झाएर अहिले चाहिँ जे होस् कसैले डिस सिस त्यस्तो हानेको पनि छैन, जे होस् राम्रै भइरहेछ।
अहिले तपाईँको नयाँ गीत बजारमा आएको छ, तपाईँले अघि नै भनिहाल्नुभयो राम्रै फिडब्याकहरू पाइराख्नु भएको छ भने यस गीतले चाहिँ तामाङ समुदायलाई चाहिँ के छ, यसभित्र गीतले तामाङ समुदायले दिन खोजेको सन्देश चाहिँ के छ?
हजुर आइरहेछ। हजुर हजुर। तामाङ समुदायलाई दिन खोजेको सन्देश त अब समुदायलाई सन्देश दिने गीतहरू मेरो जति पनि पहिला थुप्रै छ होइन, जस्तै लोछार, हाम्रो लोछार अबदेखि लिएर विभिन्न हाम्रो चाहिँ नि वेशभूषादेखि लिएर सबै गीतहरूलाई समुदायलाई समेटेर बनाएको गीतहरू पहिल्यै छ। मैले अघि नै भनिहालेँ, यो गीत भनेको चाहिँ म धेरै वर्षपछि ब्याक आएको, अनि समुदायलाई दिने भन्दा नि यसमा चाहिँ म आफैलाई उत्तर लामा भनेको चाहिँ यो है भनेर चिनाउने खालको छ, त्यो भयो।
हजुर।
अनि अर्को कुरा चाहिँ भनेको चाहिँ अहिलेको उसमा यो जेनेरेसन, अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ नि इङ्ग्लिस ऱ्यापहरू सुन्ने होइन, बरु हिन्दी ऱ्यापहरू सुन्ने भइरहेको छ होइन। त्यसमा पनि अझ यो तामाङ ऱ्याप थोरै मैले मिसाएको छ होइन।
हजुर।
कम्तीमा पनि अहिलेको तामाङ जेनेरेसनले तामाङ ऱ्याप सुनेर आफ्नो तामाङ भाषालाई चाहिँ जगेर्ना गरौँ है भन्ने टाइपले थोरै तामाङ राखेर चाहिँ गरेको।
त्यो भाषा बचाउनलाई यो ऱ्याप गीतले सहयोग पुग्दछ भन्ने सहयोग पुग्छ।
नयाँ जेनेरेसनलाई, नयाँ जेनेरेसनको लागि हजुर।
अब यो ऱ्याप गीत तपाईँले अघि यो चाहिँ अब चाहिँ उत्तर लामा फेरि गीत सङ्गीत ऱ्यापको दुनियाँमा गीत उत्तर लामा फेरि आएको छ र योभन्दा विगत 15 वर्ष अगाडिसम्म चाहिँ उत्तर लामाले बिल्कुलै तामाङ ऱ्याप गीत गाउनुभयो र त्यसमा सांस्कृतिक गीत थिए, सामाजिक गीत थिए, परिवेशका गीतहरू थिए, तिनै हरेक परिवेश हरेक तामाङ समुदायभित्रको गीतहरू थिए भने अब फेरि उत्तर लामाले त्यस्तै गीतहरू पनि परिकल्पना गर्दैछ कि अब त उत्तर लामा आयो, उत्तर लामालाई मात्रै फोकस गर्नेछ।
हजुर थिए, गीतहरू थिए हजुर। यो त उत्तर लामालाई चिनाउने गीत मेरो यो भइहाल्यो धेरै वर्षपछि।
हजुर
अब मेरो अब अर्को नेक्स्ट सङ अब केही महिनापछि रिलिज म फेरि त्यसलाई गर्दैछु। अहिले लगभग हाम्रो तयारी भइरहेको छ।
हजुर
त्यो गीत चाहिँ अलि सन्देशमूलक, अब देशको बारेमा, अब अलिकति हाम्रो भनौँ न देशभक्ति टाइपको, अब त्यस्तो टाइपको बनाएको छ।
हजुर। जस अब फेरि आउने गीत चाहिँ साँच्चीकै अब यो ब्याक टु ब्याकले उत्तर लामालाई फेरि तपाईँहरू माझमा दर्शक श्रोताको लागि उत्तर लामा यहीँ छु, तपाईँहरूकै लागि गीत सङ्गीतको लागि काम गर्दैछु र अब यसपछि चाहिँ मेरो देशभक्ति र एउटा चेतनामूलक
हजुर। हजुर। देशको लागि चेतनामूलक सन्देशमूलक गीत हुन्छ हजुर।
सन्देशमूलक गीत हुन्छ। अब
नेक्स्ट सङ चाहिँ मेरो त्यस्तो आउँछ।
अनि त्यसको काम लगभग तयारी, पूर्व तयारी गर्दैछौ कि लगभग?
यस्तो अब मैले तयारी चाहिँ गरिरहेको छु होइन।
हजुर
अनि यसको लगभग अब लिरिक्सहरू बनाउने काम लगभग सकिसक्यो,
हजुर,
फाइनली कम्पोजहरू पनि भइसक्यो। अब यसलाई अब रेकर्ड गर्न मात्रै बाँकी हो।
रेकर्ड गर्नु मात्रै बाँकी। त्यसो भए तपाईँले यो 15 वर्ष बिचको ग्यापमा चाहिँ फरक यत्रो ग्याप देख्यो नि, त्यसमा चाहिँ त्यो बिचको 15 वर्ष अगाडि र अहिलेको मत अब यो ग्यापलाई पुर्नको लागि चाहिँ अब उत्तर लामाले के के गर्दा चाहिँ यो तपाईँको 15 वर्षको ग्याप पुरिन्छ जस्तो लाग्छ ऱ्यापको दुनियाँमा?
हजुर हजुर। यस्तो मैले अब नयाँ गीतहरू दिइराख्नु पऱ्यो होइन।
हजुर
फेरि गीत ल्याएर फेरि मैले बिचमा गीत ल्याएन अनि फेरि म आफै ब्याक भयो भने फेरि 15 वर्ष जसरी हराएको थियो त्यसरी नै हराउँछ त्यो त होइन। अब मैले निरन्तर त दिइराख्न सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ हराउँदैन, नत्र भने त पहिला जस्तो हराइहाल्छ नि। तर त्यो हुन चाहिँ म सकेसम्म दिन्न, निरन्तरता चाहिँ अब जे होस् केही भएन भन्दाखेरि पनि वर्षको एउटा
हजुर,
नभए 6 महिनाको एउटा, वर्षको एउटा चाहिँ म दिने गीत दिन्छु भन्ने चाहिँ सोचिरहेको छु।
त्यस तपाईँले त्यो एउटा फर्मेटै तयार गर्नुभएको छ।
त्यो चाहिँ अब जे होस् म अब त्यो कन्टिन्यू दिइरहेको छु।
त्यो तपाईँले यो कन्टिन्यूलाई तपाईँको गीत सङ्गीतको क्षेत्र ऱ्यापरको दुनियाँमा चाहिँ साँच्चीकै राम्रो हुनेछ र अबको गीतहरू चाहिँ उत्तर लामाले साँच्चीकै हिजोको तेमालगाङ तेमालगाङ भने जस्तै अब चाहिँ सम्पूर्ण हामी सबै तामाङ एक हौँ एक हौँ भन्ने चेतनामूलक गीतहरू पनि त अब उत्तर लामाले गाउँछ भन्ने दर्शक श्रोताले माया गरेका छन्, आशा गरेका छन्।
हजुर। तामाङ भाषाको
त्यो आशाहरू चाहिँ कहिलेसम्म चाहिँ पूर्ति हुन सकिन्छ?
हुन्छ हुन्छ, त्यो बिस्तारै हुन्छ। अब एकैचोटि त्यो अब त नहोला होइन।
हजुर,
अब उत्तर लामाले गीतहरू पस्किँदै गर्दाखेरि त्यो गीतहरू पनि आउँछ अवश्य नै।
त्यस दर्शक श्रोताको त्यो आशालाई मार्न दिनुहुन्न।
त्यो आउँछ, त्यो टाइपको गीत पनि अवश्य नै आउँछ।
आउँछ। अब हामी फेरि ती पुरानो गीतलाई एकचोटि स्मरण गरौँ न दर्शक श्रोताको लागि।
अब पुरानो त मेरो योभन्दा नि 20 वर्ष अगाडि रेकर्ड भएको गीत अब अब त्यति बेला दर्शकहरूले धेरै रुचाउनु भएको, मन पराउनु भएको गीत तेमाल तेमाल याङ्ला तेमाल नै हो।
एकचोटि छोटो अझै दर्शकलाई स्मरण गराउनको लागि भए पनि।
मेलोडी टाइपको ऱ्याप हो यो होइन।
हजुर।
तेमाल तेमाल ओ तेमाल तेमाल कति जीव ह्याङ्ला तेमाल जिउ मु गङ रङबा नुबा जिउ मु गङ रङबा नुबा तेमाल गङनुन प्यारो मुला कति जीव ह्याङ्ला तेमाल। धन्यवाद।
त्यसकदे जेबा यहाँ तिनै तेमालमा जन्मिनु भयो र तेमालकै ऱ्याप गीत बनाउनु भयो र त्यहीँबाट हिजो तिनै तिमालमा मात्रै सीमित थिए उत्तर लामा, जसले गर्दा यो तेमाल गाङ ऱ्याप नगाए भए सायद उत्तर लामा तिनै तिमालको एउटै सेरोफेरोतिर घुम्ने एउटा साधारण व्यक्ति हुन्थ्यो होला, होइन र?
याङ्ला तेमाल। हजुर। अब यो क्षेत्रमा नलागेको भए सायद त्यही हुन्थ्यो।
तपाईँले यो क्षेत्रमा आएर कुनै पछुतो लागेको छ कि छैन?
पछुतो भन्नाले अब यस्तो यो क्षेत्रमा लागेर म चाहिँ नि करोडपति नै बन्छु भन्ने सपना बोकेर चाहिँ आएको म होइन होइन।
हजुर
पहिलो सुरुमा चाहिँ म समुदायको लागि, म एउटा तामाङको छोरा हो, म मेरो समुदायको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म तामाङ भाषाको गीतहरू मैले रेकर्ड गरेर म सुरुवात मेरो सङ्गीतको यात्रा चाहिँ त्यसरी सुरु भयो। तामाङ समुदायलाई नै मैले केही गर्नुपर्छ पहिलो सुरुमा भनेर, अनि त्यसपछि अब बिस्तारै नेपालीहरू अब हुँदै गयो।
हजुर।
यसपालि गीत नेपाली नै रेकर्ड भयो, त्यसरी नै चलिरहेछ अहिलेसम्म।
जोस्, साँच्चीकै मैले सही समयमा सही गीत गाउन सुरु गरेर आज उत्तर लामा भएर चिन्न सक्यो भन्ने तपाईँलाई अनुभव?
सही समयमा सही टाइममा भन्दाखेरि पनि समुदायको लागि म केही गर्छु भनेर एउटा युवा जोस त्यो बेलाको होइन, समुदायको लागि केही गर्छु भनेर चाहिँ गर्दाखेरि त्यस्तो हुन पुग्यो।
हजुर।
अब तामाङ समुदायमा पनि अब ऱ्याप गीतहरू थिएन। मैले रेकर्ड गर्दाखेरि अब पहिलोचोटि रेकर्ड गर्न मै पुगेँ त्यति बेला। त्यसले गर्दाखेरि अहिले समुदायमा तामाङको पहिलो ऱ्यापर भन्नुहुन्छ सबैले होइन, खुसी लाग्छ।
तामाङ समुदायमा ऱ्यापर गीतबाट चाहिँ भुइँचालो ल्याउनु भयो नि त।
त्यो बेलामा चाहिँ ल्याएको नै हो, किनभने त्यो बेलामा 50 रुपियाँको चाहिँ नि audio A side B side यसरी चाहिँ त्यो घुमाएर चाहिँ बजाउनु पर्ने। अहिले जस्तो युट्युबको जमाना थिएन, अनि यो भनौँ न अहिले जस्तो यो सामाजिक सञ्जालहरूको टिकटक फेसबुक यस्तो यस्तो जमाना थिएन। त्यो बेलामा युट्युब थिएन। 50 रुपियाँको चक्क घुमाएर ए साइड बी साइड यसरी बजाउनु पर्थ्यो। त्यस्तो त्यो अवस्थादेखि गीत गाएर आएको हो नि त हामीले। त्यो सबै अब त्यो यो सङ्गीत क्षेत्रमा चाहिँ नि त्यो बेलादेखि योगदान गरेर आएको हो नि त। त्यही भएर यो क्षेत्रलाई चट्टै बिर्सिन पनि नसक्ने त्यस्तो अवस्था भइरहेछ।
त्यही अवस्था भएर फेरि ब्याक टु ब्याक उत्तर लामा आयो ब्याक।
आयो ब्याक टु ब्याक।
तपाईँले त्यतिखेर स्टुडियोमा गएर त्यो योभन्दा 15 वर्ष 20 वर्ष अगाडि स्टुडियोमा गएर गीत रेकर्ड गर्दा र अहिलेको टेक्नोलोजीमा प्रविधियुक्त जमानामा आएर गीत रेकर्ड गर्दा अन्तर कतिको पाउनु भएको छ?
धेरै अन्तर छ अहिले र त्यो बेलाकोमा, धेरै अन्तर छ। अब अहिले त कस्तो कस्तो टेक्नोलोजीहरू आइसक्यो होइन। अब उसै पऱ्यो मोबाइलमै रेकर्ड हुने रहेछ होइन, होम स्टुडियोहरू टन्नै आएको छ। त्यो बेलामा स्टुडियो पनि धेरै थिएन, 4-5 वटा मात्रै स्टुडियो थियो त्यो मैले गीत गाउने बेलातिर। अब अहिले त स्टुडियो पनि च्याउसरी लगभग 1000-1200 वटा पुगिसकेको अवस्था छ। अब अघि नै भने भए उस्तै ताल पऱ्यो, अहिले मोबाइलमा पनि रेकर्ड हुँदो रहेछ गीतहरू, आफ्नै रुममा पनि रेकर्ड हुँदो रहेछ।
आफ्नै आफ्नै रुममा गीत रेकर्ड गर्नु।
तर धेरै अन्तर छ अहिले त्यो बेलाको र अहिलेकोमा।
मलाई एउटा त्यो बेलाको एउटा स्मरण, काठमाडौँ एक ठाउँमा उत्तर लामा त्यतिखेर पुरा हिपहप स्टाइलमा हुनुहुन्थ्यो, एउटा ठुलो थिए होइन, एउटा गिटार सधैँ पछाडि बोकेर होइन पुरा हिँडिरहेका
त्यो बेलामा मेरो पालामा बोकेर हिँड्ने त्यो बेलामा 20 वर्ष अगाडि। अब मेरो त्यो बेलाको अब भनौँ न, म त्यो बेला 16-17 उमेर थियो मेरो। अब प्यान्ट लगायो भने मेरो अब यत्रो यत्रो हुन्थ्यो, टी सर्ट लगायो भने यहाँ यहाँ आइपुग्ने। अब क्याप चाहिँ अब अहिले पनि यस्तो लगाएको छ, त्यो बेलामा मेरो क्याप पनि यस्तै हुने। अब यो 50 सेन्टहरूको लकेटहरू हुन्थ्यो मसँग यहाँ, इमिनेमहरूको लकेटहरू लाउँथ्यो। अब अहिले चाहिँ अब त्यो उमेर अनुसार पनि हुँदो रहेछ कि त्यो अब यत्रो यत्रो प्यान्टहरू लाउनु पनि अलि अप्ठ्यारो हुने। अनि अहिले त्यस्तो लाउँदैन, जे होस् त्यो जमानामा त्यस्तो थियो म।
अहिले नर्मल
भनौँ न।
म आफैले पनि प्रत्यक्ष देखेको उत्तर लामा त्यतिखेर त्यस्तो ऱ्यापरमा ऱ्यापको दुनियाँमा चाहिँ भुइँचालो ल्याउनको लागि तामाङ समुदाय भुइँचालो ल्याएको व्यक्ति एकाएक हराउनु र एकाएक फेरि हराएपछिको फेरि उत्तर लामा तामाङ समुदाय गीत सङ्गीत क्षेत्रमा आउँदा एउटा सिम्पल पारामा आउँदा चाहिँ के कुराले प्रभाव पारेर अहिले यहाँसम्म आयो त?
होइन, सिम्पल पारामा आयो भन्दाखेरि पनि के हुन्छ भने त्यो बेलाको जमाना त्यस्तै थियो, उमेर त्यस्तै थियो, जोस जाँगर त्यस्तै थियो। अब अहिले अलिक त्यो बेलाको जस्तो जोस जाँगर त नहोला, अब भनौँ न त्यो बेलाको जसरी हिँड्दाखेरि पनि अहिले अलिकति अब उमेरले गर्दा नि सुहाउँदैन होइन।
हजुर,
त्यो बेलामा 15-16 वर्षको टिनेज अवस्थामा त अब हिपहप ड्रेस लगाएर हिँड्ने, अब यत्रो यत्रो टी सर्ट लगाएर हिँड्ने, यत्रो यत्रो प्यान्ट लगाएर हिँड्ने। अब म अहिले पनि त्यसरी हिँड्यो भने त अलिक सुहाउँदैन नि त। त्यो भएर अब समयअनुसार चल्न सक्नुपर्छ भन्ने एउटा उखानै छ होइन, समयअनुसार हुनु पर्यो
यो समयअनुसार उत्तर लामा चलेर अहिले ब्याक टु ब्याक भएको छ। त्यही आधारमा समयले जे जे माग्छ उत्तर लामाले त्यो त्यो दिन सक्ने क्षमतावान हुनुहुन्छ उत्तर लामा।
होइन। त्यो त समयअनुसार चल्न सकेन भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन होइन।
हजुर,
समयअनुसार चाहिँ चल्न सक्नु पर्यो मेन चाहिँ।
कहिलेकाहीँ समय अगाडि बढ्दा बढ्दा फर्केर आउँदा रात पर्छ भने जस्तो होला नि त।
त्यही त नि, मैले पनि त्यही भनेकै त्यही हो कि समयअनुसार चल्न सकेन भने त फर्किँदा पनि रात हुन्छ। अब त्यो हिँड्दा हिँड्दै पनि पुग्न सक्दैन उसको गन्तव्यमा, जे पनि हुनसक्छ नि त्यसमा त।
जे होस्, उत्तर लामा सङ्गुल आज हाम्रो मोलाम खबरमा आउनुभयो र केही तिता मिठा तपाईँको अनुभवको कुराहरू सुन्न पाएँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँले आफ्नो दर्शक श्रोताको लागि के भन्न छुट्याउनु भएको के कुरा छ भने राखिदिनुहोस् न।
अब भन्न छुट्याउनु त अब खासै त्यस्तो त केही होइन होइन।
हजुर,
अब सबभन्दा पहिला त यहाँसम्म ल्याएर मोलाम खबरमा चाहिँ मेरो केही दुई शब्दहरू राख्न एउटा भनौँ न अवसर दिनुभयो, त्यसको लागि एकदम thank you so much होइन। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मेरो अहिले नयाँ गीत अहिले आइरहेको छ, ब्याक टु ब्याक आयो आयो उत्तर लामा ब्याक टु ब्याक भन्ने, युट्युबमा जिग्मे मिडियामा सर्च गरेर हेरिदिनु होला होइन।
तपाईँलाई पनि
अनि योभन्दा 15-20 वर्ष अगाडि मेरो तेमाल घाङ तेमालला च्याङ्बा यो गीतहरूलाई जसरी माया गरिदिनु भएको थियो, जसरी तपाईँहरूले पहिलाको पुरानो गीतहरूलाई हेरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसै गरी नै यो गीतलाई पनि माया गरिदिनु होइन। अब मनमा लागेको कुरा युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूको कमेन्टले नै मलाई अगाडि बढ्ने एउटा हौसला प्रेरणा त्यहीबाट हुन्छ होइन।
प्रेरणा।
त्यसले गर्दाखेरि पहिलाको गीतहरूलाई जसरी नै माया गरिदिनु, त्यही भन्न चाहन्छु।
लास्टमा जाँदा जाँदै तपाईँको छोटो एउटा ऱ्यापसँगै हामी बिदा बिट मार्ने तयारी छ। छोटो
कुन ऱ्याप सुन्ने त?
त्यो अहिलेको नयाँ ऱ्यापको बिचको के?
यस्तो छ, मैले अहिलेको भाइहरूलाई अलिकति सम्झाएको टाइपको एउटा ऱ्याप छ, त्यो तामाङ भाषामा छ त्यो होइन, लास्ट पार्ट हो यो।
हजुर,
म त्यो सुनाइदिउँला नि।
ल हुन्छ, सुनाउनुहोस्।
उत्तर लामा को हो भनी राम्रोसँग चिना, एनी रङमम ललाङाला शब्द से सिना, ऱ्याप भिबा आले एसे खाइमा थाहा ताबा, उत्तर लामा मिन हिन्न तामाङ ऱ्यापला आबा, तामाङ ऱ्याप तिला आले उत्तर ज्योत ङ्योइगु, 20 वर्ष पहिले ल शब्द त कोइगु, जमा चाहिँ किन गोला एन्चे तामाङ ऱ्याप तिला, थेबेलरी तामाङ ऱ्याप उत्तर लामा घिला, ध्यान पिनको आले दरेम एसे ngaला तामरी, झ्याना लसी भ्रौ भरु ngaई ख्वाबा घ्यामरी, सरसफाइ लौ भरु खतन मुला घ्याम, एक्सन किनमा तामाला उत्तर ज्योतेन छ्याम, रिस आइन आले ngaई एन्दा लब सल्ला, उत्तर ज्योज्यो ngaरमा चाहिँ किन गोला एन्चे बल्ला, ये उत्तर ज्योज्यो ngaरमा चाहिँ किन गोला एन्चे बल्ला भनेको चाहिँ यो चाहिँ अहिलेको यो भाइहरूले अलिकति तुरीफुरी बढी गर्ने, सबै त नभनौँ, एक दुईजना भाइहरू अब उस्तै तालपरि उत्तर लामा चिन्दैन भनिदिने, कहिले उत्तर लामा को हो र भनिदिने गर्दाखेरि मेरो माइन्डमा यो शब्द एकदम क्रिएट भयो।
बल्ल कि चाहिँ बल्ल।
मैले भाइहरूलाई यो अलिक डिस हानेको टाइपको शब्द छ, तर डिस हानेको चाहिँ होइन होइन, भाइहरूलाई सम्झाएको मात्रै हो यो।
हजुर,
तामाङ ऱ्यापमा यसरी बिग्रित नल्याऊ, अब सबै मिलेर यसलाई राम्ररी गर्नुपर्छ भन्ने टाइपको एउटा सम्झाएको मात्रै हो होइन।
राम्रो फुलाउँ र ऱ्याप गीतलाई एउटा
अब त्यस्तो अन्यथा चाहिँ नसोच्नु होइन, फेरि उत्तर दाइले हामीलाई डिस हानेछ, हामीलाई यस्तो त्यस्तो चाहिँ नसोच्नु, एउटा भाइहरूलाई सम्झाएको मात्रै हो यो।
त्यसमा अन्यथा हजुर। ए ल ठिक छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, आज हाम्रो मोलाम खबरमा आइदिएर तपाईँले तपाईँको व्यस्तताको बावजुद पनि केही समय छुट्याएर मोलाम खबरमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामी मोलाम मिडिया इन्टरटेनमेन्ट र तामाङ जोरे कलाकारहरूसँग संयुक्त कार्यक्रम मोलाम खबरमा थियौँ र आज हामी मोलाम खबरमा ऱ्यापरको तामाङ समुदायमा ऱ्यापको दुनियाँमा पहिलो नाम उत्तर लामा सङ्गुलाई आज हामी मोलाम खबरमा छोटो विगत र वर्तमानको बारेमा र उहाँको जीवनको बारेमा केही भोगाइको बारेमा पनि हामीले यिनै ऱ्यापको बारेमा केही गीतका बारेमा पनि कुरा गऱ्यौँ। र तपाईँहरूलाई यस आज उत्तर लामा सङ्गुलसँग गरेको कुराकानी कस्तो लाग्छ, जस्तोको तस्तै सुनेर कमेन्ट सेयर लाइक गरिदिनु होला भन्दै आजको कार्यक्रम मोलाम खबरबाट म पनि कार्यक्रम सञ्चालक तपाईँहरूको सहायता रामवीर लामा लर्क्यौँ पनि बिदा हुन्छु। हस्त धन्यवाद। फ्याफुल्ला।